म बबाल कार्की, जनता त खबरमा स्वागत छ। आजको अत्यन्तै महत्त्वपूर्ण खबरसँग छु, जुन खबर भारतमा बसेका आम प्रिय दर्शकको लागि भने रोचक र एकदमै खुसीको खबर छ। पशुपति सेवा समाज संगठनले यसै महिनाको 19 तारिकको दिन मुम्बईको पनवेलमा सांस्कृतिक कार्यक्रम राखेको छ भने उक्त कार्यक्रममा प्रवासमा छुट्टै नाम र पहिचान कमाउनुभएका कलाकार प्रकाश विशी आउँदै हुनुहुन्छ। उहाँ कलाकारलाई अहिले विशेष गरेर चाहिँ पछिल्लो चरणमा सबै कलाकारको सम्मान गर्दै उहाँलाई चाहिँ विशेष गरेर हरेक कुरामा साथ सपोर्ट दिने एउटा मात्रै कलाकार जुन प्रकाश विशी हुनुहुन्छ। प्रकाश विशीले उक्त 8 वर्ष पछाडि फेरि भने म कला क्षेत्रमा फर्किएको छु भन्ने जानकारी दिनुभएको छ। उहाँले मौका मिले अझै पनि फिल्ममा पनि काम गर्ने अवसर बनाउने छु भन्दै हामीलाई यो विशेष खबर दिनुभएको थियो। यतिखेर नेपालबाट निखिल उप्रेती लगायतको विभिन्न कलाकार आउनुहुनेछ भने कलाकारसँगै उहाँ प्रवासमा बसेका छुट्टै नाम र पहिचानसँग जोडिएका कलाकारको पनि उपस्थित रहनेछ। तपाईँहरू उहाँहरूलाई जोडिन चाहनुहुन्छ, उहाँका कला प्रस्तुति हेर्न चाहनुहुन्छ भने पक्कै पनि यसै महिनाको 19 तारिकको दिन नवी बम्बई पनवेलमा आउनुहोला। उक्त कार्यक्रममा आएर कार्यक्रमको इन्जोय लिनुहोला र विशेष गरेर कलाकारलाई सबैलाई भेटाउनुहोला, सबैलाई रमाउन र सबैलाई एकअर्कामा साथ सपोर्ट गर्नको लागि भने विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रमको आयोजक मित्र प्रिय सम्पूर्णलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। कला क्षेत्रलाई माया गर्दै प्रवासमा आफ्नो छुट्टै नाम र पहिचान कमाउन सफल हुनुहुने आम प्रवासमा बसेका विभिन्न सङ्घ संस्थामा जोडेर काम गर्नुहुने नेपाली दर्शकलाई पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। यो कार्यक्रममा आउँदै हुनुहुन्छ प्रकाश विशी, स्वीकार्नुहोला। म बबाल कार्की, जनता त खबरमा विशेष गरेर आजको यो खबर सम्पूर्ण प्रवासमा बसेका नेपाली आम दर्शकको लागि र प्रकाश विशीलाई जतिले पनि माया गर्नुहुन्छ उहाँप्रतिको लागि पनि विशेष छोटो भिडियो बनाएको छु, स्वीकार्नुहोला।
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै म गाडी गुडाउँदै म धुलो।